सदरमुकाम गमगढीमा नेपाल खाद्य संस्थानको वितरण केन्द्र छ। त्यही केन्द्रबाट मुगुको पूर्वी क्षेत्र करानका मुगु, किमरी, माग्री, पुलु, दोल्फु, रोबाको 5 गाविसमा खाद्यान्न पठाउने जिम्मा पनि उसैको हो। तर त्यस क्षेत्रमा पठाउने खाद्यान्न स्थानीयको ढाड सेक्ने गरी झन्डै 500देखि 700 बढी लिएर ढुवानी गर्न जिम्मा पाएका ऋणी मोक्ष वर्क्स कन्स्ट्रक्सन प्रालीले रोवाको लुम्समा नै बिक्री गरेको पाइएको छ। सरकारी अनुदानमा 30 केजीको चामलको 980 रुपियाँ पर्छ, तर ठेकेदारले 1450देखि 1600 सम्मको मूल्यमा स्थानीयलाई बिक्री गरेको रोबा 8का स्थानीय रामसिंह एडीको गुनासो छ।
जुन यो अहिले यो मुगु खाद्य गोदामबाट यो करान 12 करानको लागि लिँदै गरेको चामल, यो ढुवानी लिएको चामल त्यो करानमा नपुगेर लुम्सा राखेको छ है, पूर्णबहादुरको अहिले गोदाम राखेको छ। त्यो अब यहाँ कति बिक्री भएको छ, त्यहाँ 1450मा बिक्री भएको हुनाले मैले चित्त बुझेन, यो 1450 त नहुनु पर्ने हो, यो कसरी बिक्री भयो भनेर मैले एउटा प्याक चाहिँ स्वयं 1450 रुपियाँले मैले आफै नै किनेको छु।
ऋणी मोक्ष वर्कर्स कन्स्ट्रक्सन प्रालीले सदरमुकाम गमगढीदेखि पुलुसम्म पुर्याउने जिम्मा पाएको हो, तर सदरमुकामबाट 662 क्विन्टल खाद्यान्न बुझे पनि पुलुको वितरण केन्द्रमा नपुगेको नेपाल खाद्य संस्थान मुगु शाखाका निमित्त प्रमुख कर्णबहादुर रावलले स्वीकार्नु भएको छ। उहाँले बीच बाटोमा खाद्यान्न चर्को मूल्य लिएर बेचेको खबर आएको भन्दै ऋणी मोक्ष वर्क्स कन्स्ट्रक्सन प्रालीले अनियमितता गरेको पाइएको खण्डमा कारवाही गर्ने दृढता व्यक्त गर्नुभयो।
पुलुको लागि चलान गरेको चामल 715 क्विन्टल 50 किलो र हालसम्म अहिले उसले चाहिँ यति वितरण गरेर यति प्राप्त भयो भन्ने चाहिँ जानकारी यस कार्यालयमा नआएको र चाहिँ यो बिचको बाटोमा गर्यो भन्ने मिडियामा यसो आएको हुनाले हामीले चाहिँ जानकारी पाएअनुसार चाहिँ अनि त्यो सम्बन्धित ठेकेदारलाई यो के भएको भनेर हामीले त्यस विषयमा चाहिँ अनि त्यसलाई चाहिँ कुरा बुझ्दैछौँ।
यता प्रमुख जिल्ला अधिकारी केशव शर्माका अनुसार खाद्यान्न बीच बाटोमै बेच्ने ठेकेदार कम्पनी ऋणी मोक्ष वर्क्स कन्स्ट्रक्सन प्रालीलाई कानुन बमोजिम कारबाही गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
मलाई पनि यस विषयमा सूचना आयो, केही चामल पुलु डिपोमा लाने क्रममा बाटोमा बिक्री गरेको छ भन्ने सूचना आएको हुनाले मैले सम्बन्धित ठेकदारलाई बोलाएर यहाँ बुझिराखेको छु।
जनताको ढाड सेक्ने गरी सरकारी अनुदानको खाद्यान्न बिक्री गर्ने ऋणी मोक्ष वर्क्स कन्स्ट्रक्सन प्रालीलाई कानुनी कारबाही हुनुपर्ने स्थानीयको माग छ। अभावले पिरोलिएका मुगुवासीमाथि गरिएको यो खेलबाडमा कारबाहीका लागि ढिला किन, सर्वत्र प्रश्न उठ्न थालेको छ। न्युज 24का लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।